ओके, सो आजको स्म्याकडाउन के बनाएको यार, क्या दामी बनाइदियो होइन। मलाई चाहिँ धेरै नै मन पर्यो। हजुरलाई के कस्तो लाग्यो तलपट्टि कमेन्ट गरिहाल्नु अहिले नै। सबै म्याचहरूको मैले रिभ्यू गर्ने नै छु, त्यसको लागि यो भिडियो अन्त्यसम्म हेर्नु होला। This is Sagar and you're watching WrestleLog Nepal. So आजको स्म्याकडाउनको सोबाट चाहिँ स्याटरडे नाइट मेन इभेन्टमा एउटा वुमेन्स म्याच चाहिँ हुने भयो, जुन कि Zelina Vega versus Chelsea Green for the United States Championship वुमेन्सको लागि। अब मैले सबै म्याचको प्रिडिक्सन गरिसकेँ होइन, तर यिनीहरूको पनि प्रिडिक्सन म अहिले नै गरिदिन्छु। मलाई जेलिना भेगाले नै जित्छ जस्तो लाग्छ, किनभने ऊ भर्खरै च्याम्पियनसिप जित्या हो। अब ब्याक टु चेल्सी ग्रिनलाई पनि दिन सक्छ है, किनभने जेलिना भेगाले जित्नेको दिन मात्रै उसले हाइप पाएको थियो, त्यसपछि हल्का क्राउडले चाहिँ हुन्छ नि त्यस्तो चेयरहरू नगरेको जस्तो भएर चाहिँ फेरि ब्याक टु चेल्सी ग्रिनलाई पनि दिन सक्छ है डब्लुडब्लुईले, त्यो चाहिँ भोलि नै थाहा हुन्छ। त्यसपछि नेक्स्ट स्म्याकडाउनमा बेङ्का बियरको पनि रिटर्न हुन्छ, जोन सिना पनि नेक्स्ट स्म्याकडाउनमा आउनेवाला छ होइन। सो अब स्म्याकडाउनको रिभ्यू सुरु गरिदिउँ है त। ओके, सो आजको स्म्याकडाउनको सो भएको थियो सावाना जोर्जियाबाट। सो स्टार्ट नहुँदै ब्याक स्टेजमा डेमिन प्रिस्ट र ड्रु म्याकेन्टायरको पुरै ब्रल हुन्छ होइन, पुरै मारामारै हुन्छ त्यहाँ, पुरै अफिसियल आएर छुट्याइरहेको हुन्छ। त्यसपछि बल्ल सो स्टार्ट हुन्छ टिफिनी स्ट्याटनबाट। सुरुमा चाहिँ ऊ रिङमा आएपछि सबैलाई welcome गर्छ होइन, अनि गरिसकेपछि चाहिँ त्यही अब आफ्नो एउटै लाइन छ होइन, what time is it भन्छ, सबैजनाले it's Tiffany time भन्छ। रेसलमेनियामा मैले सर्लेट फ्लेयरलाई हराएँ भन्छ, त्यसपछि लास्ट विक स्म्याकडाउनमा नाया ज्याक्सको मैले फेसै त्यस्तो गरिदिएँ होइन। अनि अब आउने मनी इन the ब्याङ्कमा जसले जिते पनि मलाई चाहिँ क्यास इन गर्ने, सोच्दा पनि नसोच्नु भनेर भनिरहेको हुन्छ। त्यही बेला थिम सङ प्ले हुन्छ एलेक्सा ब्लिसको। त्यसपछि उसले भन्न थाल्छ कि money in the bank winner हो म, फर्मर डब्लुडब्लुई च्याम्पियन हो होइन, वुमेन्स च्याम्पियन हो भनेर भन्न थाल्छ। यदि मैले मनी इन the ब्याङ्कमा जितेँ भने तैँले नाया ज्याक्सलाई क्यास इन गरेको झैँ मैले पनि तँलाई गर्छु भनेर यस्तै टाइपको कुरा गरेर हुन्छ। त्यसपछि सार्लेट फ्लेयरको थिम सङ प्ले हुन्छ। सार्लेट फ्लेयर पनि पुरै क्राउडले बु गरे हुन्छ होइन, उसलाई बोल्न पनि दियाउन्न के। अनि ऊ होइन ऱ्याम्पबाट बोल्दै आउँछ, म जस्तो हम्बल च्याम्पियन कोही पनि छैन होइन वुमेन्स डिभिजनमा, म 14 टाइम च्याम्पियन भइसकेँ, मैले कति धेरै एचिभमेन्टहरू पाइसकेँ, तर मैले मनी इन the ब्याङ्कको ब्रिफ केस मात्रै पाएको छैन, जुन कि मैले अब आउने मनी इन the ब्याङ्कमा जित्नेछु भन्ने टाइपको कुरा गरिरहेको हुन्छ। त्यसपछि होइन टिफिनी स्ट्याटनले सार्लेट फ्लेयर र एलेक्सा ब्लेसलाई भिन्टेज भनिदिन्छ होइन, जुन कि त्यो हुन्छ नि अब भिन्टेज भन्नाले अलिकति हुन्छ नि ओल्ड टाइपको कि ल तिम्रो दुइटा चाहिँ बुढी हो, अहिलेको टाइममा चाहिँ म नै छु च्याम्पियनसिप, अनि जबसम्म च्याम्पियनसिप मसँग छ it will be always Tiffany time भन्ने टाइपको कुरा गर्छ। अनि ऱ्याम्पबाट गइरहेको हुन्छ, जुलियाको थिम सङ प्ले हुन्छ। त्यसपछि त्यो सेगमेन्टको लगातारमा वुमेन्स मनी इन the ब्याङ्कको लागि क्वालिफाइङ म्याच हुन्छ, Charlotte Flair versus Giulia versus Zelina Vega. So म्याचको कुरा गर्नु पर्दा चाहिँ त्यही हो, मलाई चाहिँ हल्का झ्याउै लागेको थियो होइन यो म्याच होइन, मलाई त्यस्तो वाउ टाइपको लागेन, एउटा पोइन्टमा निद्रा पनि लाग्न लागिसकेको थियो, तर जस्ट एन्डतिर चाहिँ अलिअलि इन्ट्रेस्टिङ लाग्न थाल्यो होइन, हुन्छ नि अब कसले जित्छ भन्ने टाइपकोले। यो म्याचको कुरा गर्नु पर्दा चाहिँ जेलिना भेगाले सुरुमा हल्का अप्पर ह्यान्ड लिन्छ होइन, त्यसपछि चाहिँ त्यही पालै पालो आफ्नो आफ्नो त्यही अप्पर ह्यान्ड लिनेवाला सिक्वेलहरू भइरहेको छ। यो म्याचको एउटा हाइलाइट पोइन्ट चाहिँ मलाई के लाग्यो भनेपछि जेलिना भेगा र जुलियालाई एकैपटक मुन सल्ट हान्छ होइन सार्लेट फ्लेयरले, त्यो चाहिँ यस हेर्नमा रमाइलो लाग्यो। अनि म्याचको एन्डिङको कुरा गर्नुपर्दा चाहिँ, किनभने यो म्याचमा भन्न लायकको केही पनि छैन, सो म्याचको एन्डिङको कुरा गर्नुपर्दा चाहिँ सार्लेट फ्लेयरले जेलिना भेगालाई लकमा फसाइरहेको हुन्छ, टप रोपबाट जुलिया हाम फाल्छ, ठ्याक्क सार्लेट फ्लेयर र जेलिना भेगाको जुन त्यो लक भएको हुन्छ खुट्टा, त्यसैको बिचमा हाम फालिदिन्छ होइन जुलियाले। त्यसपछि सार्लेट फ्लेयर हल्का इन्ज्योर्ड हुन्छ, जुलियाले जेलिना भेगालाई आफ्नो फिनिसर हानेर जित्छ। जुलिया पनि क्वालिफाई भइसक्यो होइन money in the bank women's ladder म्याचको लागि। त्यसपछि ब्याक स्टेजमा जेलिना भेगा गइरहेको हुन्छ होइन, अनि चेल्सी ग्रिनले हल्का मोक गरेको जस्तो गर्छ। त्यसपछि जेलिना भेगाले चेल्सी ग्रिनलाई हान्छ, यतापट्टि पाइपर नेभिनहरूले पनि जेलिना भेगालाई हानेर आउँछ। सेभ गर्नको लागि बी फ्याब र मिचिन आउँछ, जुन कि यो सोमा ट्याग टिम म्याच फिक्स हुन्छ निकोल्डिस आएर। त्यसपछि आउँछ singles match Motor City Machine गनबाट क्रिस स्याबिन अनि डिआइवाईबाट टामासो च्याम्पा। यो म्याच पनि हुन्छ नि क्विकली स्टार्ट हुन्छ। म्याच ठिकै थियो होइन, डिसेन्ट थियो, हेर्ने लायकै थियो भनौँ, किनभने ट्याग टिममा जतिको रमाइलो हुन्छ त्यतिको सिङ्गल्स म्याचमा चाहिँ हल्का अलिकति चाहिँ कम जस्तो लाग्यो मलाई होइन। ओभरअल हेर्न चाहिँ मजै आयो होइन यो म्याच पनि। सो म्याचको कुरा गर्नुपर्दा चाहिँ त्यही हो, अब हल्का हाई फ्लाइङ त देखिहालिन्छ, दुवैको पर्फर्मेन्सहरू दामी नै थियो। सो म्याचको एन्डिङको कुरा गर्नुपर्दा चाहिँ क्रिस एभान रिङको टपमा चढिरहेको हुन्छ, त्यसपछि टामासो च्याम्पा आएर उसलाई हान्नको लागि चढ्छ रिङको टपमा, अनि क्रिसले हल्का टामासो च्याम्पालाई पुस गरिदिन्छ, ऊ रिङको बिचमा गएर खस्छ होइन। अनि खसिसकेपछि चाहिँ उसलाई हल्का इन्ज्योर्ड भएको जस्तो गर्छ, रेफ्रीले चेक गरेर आउँछ। रिङ साइडबाट क्यान्डिस लेरी आउँछ, पछाडिबाट रिङमा अट्याक गरिदिन्छ होइन क्रिस एभानलाई। इन्ज्योर्ड भएको नाटक गरेको टामासोले नी प्याड खोल्छ, घुँडाले सिधै फेसमा हानिदिन्छ होइन, अनि पिन गरेर जित्छ। त्यसपछि एउटा सेगमेन्ट आउँछ होइन डेमिन प्रिस्टको, भन्नाले सेगमेन्ट त हुँदैन यो होइन, थिम सङ प्ले भएको हुन्छ, इन्ट्री गर्न ला हुन्छ, क्यामेरा हल्का फोकस गरिरहेको बेला ड्रु म्याकेन्टायर र डेमिन प्रिस्ट फाइट गर्दै आउँछ ऱ्याम्पभरि हुन्छ नि, ए पुरै क्राउडले "Let them fight, let them fight" भनेर च्यान्ट गरेर आउँछ। अफिसियल आउँछ, छुट्याउँछ, छुट्याइसकेपछि रिङमा जान्छ होइन डेमिन प्रिस्ट। त्यसपछि स्याटरडेको बेला त मलाई थाहा छ को हस्पिटल जाने हो भनेर, तर तँलाई चाहिँ म अहिले नै पठाउँछु भन्ने टाइपको कुरा गरेर फेरि जोसिँदै जान्छ। जाने बेला दुईजना अफिसियललाई हानेर अनि ड्रु म्याकेन्टायरलाई पनि अट्याक गर्न जान्छ। जसो तसो अफिसियल्सहरूले यिनीहरूलाई छुट्याउँछ। सो हाइप चाहिँ खत्रै क्रिएट गरिदिएको छ है यिनी दुइटाले भोलिको म्याचको लागि। त्यसपछि आउँछ ब्याक स्टेजमा दामीवाला सेगमेन्ट होइन, सोलो सिकुवा, जेकब फाटु र जेसी मेटियोको बिच। सुरुमा चाहिँ सोलो सिकुवाले जेसी मेटियोको बारेमा हल्का राम्रो भनिरहेको हुन्छ, अनि त्यसपछि चाहिँ जेकब फाटुले बिचमा रोकेर मलाई तँसँग एउटा कुरा गर्नु छ भन्छ। त्यसपछि सोलो सिकुवाले चाहिँ किन एक्लै गर्नु पर्यो र, यसैको अगाडि गर्न भनेर भन्छ। त्यसपछि जेकब फाटुले भन्न थाल्छ कि तिमीहरूको हेल्प पनि चाहिएको थिएन होइन ब्याकल्यासमा, मैले आफैले जित्न पनि सक्थेँ, मलाई यसमाथि ट्रस्ट पनि छैन, I don't like him, यो मेरो खुन पनि होइन र यो मेरो फ्यामिली पनि होइन भनेर भन्छ होइन। त्यही नै हिटेड पुरै खतरावाला त्यो हुन्छ नि सिचुएसन चाहिँ हामीलाई देखाइरहेछ होइन डब्लुडब्लुईले। अनि त्यहाँनिर चाहिँ जेसी म्याटियो पनि हल्का अलिकति हुन्छ नि जोसेको जस्तो पनि गर्छ, तर सोलो सिकुवाले रोक्छ त्यसलाई। त्यसपछि यो सेगमेन्ट सकिन्छ। मलाई चाहिँ यो सेगमेन्टबाट लागिरहेको थियो होइन आजको म्याचमा केही न केही त हुन्छ कि जस्तो चाहिँ लागिरहेको थियो। अब त्यसको बारेमा चाहिँ म्याचमा कुरा गरौँला है त। त्यसपछि वुमेन्स ट्याग टिम म्याच आउँछ, मिचिङ एन्ड बिफ्याब भर्सेस पाइपर नेभिन एन्ड अल्बा फायरको बिच। रिङ साइडमा हुन्छ चेल्सी ग्रिन। मलाई यो म्याच सोको सुरुवातमा भएको म्याच भन्दा दामी लाग्यो होइन। म्याचको कुरा गर्नु पर्दा चाहिँ हल्का चाँडै नै सुरु भइहाल्यो होइन, उनीहरूले अट्याक गर्न थालिसकेको थियो। यसमा पनि मिचिन र बिफ्याबको पर्फर्मेन्स लास्टै नै दामी थियो। अ काइन्ड अफ इनर्जेटिक म्याचै भनौँ न होइन यसलाई। यसको एन्डिङको कुरा गर्नु पर्दा चाहिँ चेल्सी ग्रिनले इन्टरफियर गर्नको लागि कोसिस गर्न हुन्छ, तर जेलिना भेगा आएर उसको खुट्टा तानिदिन्छ होइन। उताबाट पाइपर नेभिन आएर जेलिना भेगालाई लखट्न लागिरहेको हुन्छ, बिफ्याबले पाइपर नेभिनलाई अट्याक गरिदिन्छ। रिङमा हुन्छ मिचिन र अल्बा फायर। मिचिनले अल्फा फायरलाई त्यो लेगवालाको एउटा के मुभ हानिदिन्छ होइन, हानिसकेपछि बिफ्याबलाई ट्याग गर्छ, बिफ्याब आएर आफ्नो फिनिसर हानेर यो म्याच जित्छ। ओभरअल म्याच हेर्न चाहिँ एकदमै रमाइलो लागेको थियो मलाई पनि। त्यसपछि फेरि ट्याग टिम म्याच आउँछ, Jacob Fatu and JC Mateo versus Rey Fenix and Jimmy उसोको बिचमा। जेकब फाटु र जेसी म्याटियोको बिचमा म्याचको सुरुवातबाट नै तनाव हुन्छ नि, एकअर्कालाई ट्याग लिँदै जाँदै आउँदै गरिरहेको हुन्छन्। अनि म्याचको कुरा आउनु पर्दा चाहिँ जिमी उसो र रे फिनिक्सले हल्का अप्पर ह्यान्ड लिन्छ होइन सुरुमा। मलाई चाहिँ यो जिमी उसो र रे फिनिक्सको केमिस्ट्री लास्ट नै मन परेको थियो होइन। एउटा स्पटको कुरा आउनु पर्दा चाहिँ रे फिनिक्सले जिमी उसोको हातमा यसरी पकडेर रिङभन्दा बाहिर त्यो पुरै स्पिनिङ गरेको डाइभ लास्ट नै दामी देखिरहेको थियो होइन। अर्को स्पटको कुरा आउनु पर्दा चाहिँ एउटा हट ट्याग मुभमेन्ट आउँछ, जिमी उसोले रे फिनिक्सलाई ट्याग दिन्छ अनि यताबाट चाहिँ जेसी म्याटियोले जेकब फाटुलाई ट्याग दिन्छ। रे फिनिक्स आएर जेकब फाटुलाई हान्छ, हानिसकेपछि चाहिँ ओडियोस होमीको हान्ने बेला जेकब फाटुको हात पकेर रिङमा चढेर उताबाट जेसी म्याटियोलाई किक हानेर जेकब फाटुलाई उल्टा फालिदिन्छ होइन। रे फिनिक्सको त्यो मुभ लास्टै नै दामी थियो। त्यसपछि पछाडिबाट आएर जेकब फाटुले रे फिनिक्सलाई रिङको बाहिर फाल्ने बेला ऊ ठ्याक्क रिङको रोपबाट बिचबाट यसरी घुमेर होइन स्पिन गरेर क्या दामी राउन्ड किक फेसमै लाग्ने गरी जेकब फाटुलाई दिन्छ होइन। रे फिनिक्सले पिन गर्छ, तर obviously Jacob Fatu kicks out. यो सिक्वल हेर्नु होला होइन तपाईँहरूले, लास्टै नै दामी लाग्छ, यस्तो मजा आएको थियो होइन यो हेर्ने बेला। सो म्याचको एन्डिङको कुरा आउनु पर्दा चाहिँ जे उसोले स्प्ल्यास हान्छ जेसी म्याटियोलाई, त्यसपछि पिन गरेर हुन्छ, माथिबाट जेकब फाटु हाम फाल्छ होइन। हाम फालिसकेपछि पिन ब्रेक भयो, पिन ब्रेक भइसकेपछि चाहिँ उताबाट रे फिनिक्स आएर जेकब फाटुलाई रिङभन्दा बाहिर फालिदिन्छ। त्यसपछि ऊ सुसाइड डाइभको लागि रेडी भएको हुन्छ होइन, अनि हान्छ पनि, तर जेकब फाटुले उसलाई पकड्छ, पकडेर सिधै अनाउन्स टेबलतिर फालिदिन्छ। रिङमा हुन्छ जिमी उसो र जेसी म्याटियो। जिमी उसोले सुपर किक हानिदिन्छ होइन जेसी म्याटियोलाई, अनि रिङ साइडमा चाहिँ जेकब फाटुलाई पनि सुपर किक हानिदिन्छ, स्पियर हानिदिन्छ जेसी म्याटियोलाई। त्यसपछि ऊ स्प्ल्यासको लागि रिङ टपमा चढिरहेको हुन्छ होइन, सोलो सिकुवा आएर इन्टरफियर गर्छ। त्यो बेला हजुरहरूले पनि याद गर्नु होला, जेकब फाटुले अट्याक गर्दैन रिङ टपमा भएको जिमी उसोलाई, उसलाई स्प्ल्यास हान्न दिन्छ पनि होइन, स्प्ल्यास हान्छ तर त्यसलाई कन्भर्ट गरेर आफ्नो फिनिसर हानिदिन्छ होइन जेसी म्याटियोले, पिन गर्छ, जित्छन्। सो तनावको सिचुएसन चाहिँ हामीलाई त्यो एङ्गल देखाइरहेछ होइन। र योसँग रिलेटेड अलि पछि एउटा सानो सेगमेन्ट पनि आउँछ जसले कि हामीलाई कन्फर्मै गरिदिन्छ कि मनी इन the ब्याङ्कमा चाहिँ यिनीहरूको केही न केही हुन्छ नि, त्यो फुट्ने हुन्छ कि एकअर्कालाई धोका दिने हुन्छ कि केही न केही चाहिँ स्योर हुनेवाला छ मनी इन the ब्याङ्कमा। त्यसपछि आउँछ आर ट्रुथको सेगमेन्ट होइन। ऊ सरासर रिङमा आउँछ, उसको दिमागमा अझै पनि त्यही छ होइन, चाइल्डहुड हिरोवाला त्यहीवाला कुराहरू लिएर आउँछ। त्यसपछि उसले भन्छ कि मैले यो वाला जोन सिनालाई चिन्दैन, मलाई जसले पिट्यो त्यो वाला जोन सिनालाई मैले चिन्दैन, मैले सिर्फ गुड जोन सिनालाई मात्रै चिन्छु। यो जोन सिना चेन्ज भएको कारण भनेको एउटा मात्रै चिज हो, त्यो हो पावर। जबदेखि उसको पावर र फेम बढ्दै गयो उसले आफ्नो सर्कलदेखि, आफ्नो फ्रेन्ड सर्कलदेखि डिस्कनेक्ट हुँदै गयो होइन। त्यसपछि आइसोलेटेडमा बस्न थाल्यो। तेरो काँधमा भएको च्याम्पियन एचिभमेन्ट होइन, त्यो हो तेरो सबैभन्दा ठुलो इगो भनेर पनि भन्छ होइन आर ट्रुथले जोन सिनालाई ठ्याक्क क्यामेरामा हेरेर। सो मलाई तँलाई हान्नु त छैन, तर मैले हान्नु पर्यो भने तँलाई एकदम नराम्रो तरिकाले हान्छु भन्छ होइन। अब भन्न त उसले अलिकति हुन्छ नि पिछवाडामै हान्नु जस्तो कुरा गरे हुन्छ, तर मैले चाहिँ यसमा हल्का राम्रै सेन्टेन्स भनौँ भनेर चाहिँ मैले यो कुरा भनेको है। मेरो चाइल्डहुड हिरो जोन सिना हो, कसैले त्यो चाहिँ हटाउन सक्दैन मबाट। त्यसपछि उसले लास्ट सेन्टेन्स यस्तो भन्छ कि धेरै वर्ष अगाडि ECW मा रब भ्यान्डमसँग जोन सिनाले फाइट गर्ने बेला त्यो वाला एरिनामा जोन सिनालाई सपोर्ट गर्ने कोही पनि छैन होइन। त्यो वाला भिडियो अझै पनि युट्युबमा छ। त्यही कुराको रिफरेन्स लिएर सो यो स्याटरडे नाइट मेन इभेन्टमा यदि जोन सिनाले जित्यो भने हामीले हुलदङ्गा गरिदिन्छौँ भन्नेवाला सेगमेन्ट जोड्छ। त्यसपछि आउँछ मेन्स मनी इन the ब्याङ्कको लागि qualifying match Shinsuke Nakamura versus LA Knight versus Aleister ब्ल्याकको बिच। सो यो म्याचबाट चाहिँ मलाई धेरै एक्सपेक्टेसन थियो होइन, तर अब त्यहाँसम्मको म्याच डेलिभर नगरे पनि हेर्नलाई चाहिँ डिसेन्ट ओके ओके म्याच नै लाग्यो मलाई। सो म्याचको कुरा आउनु पर्दा चाहिँ यो म्याच पनि चाँडै नै स्टार्ट भइहाल्छ होइन। सुरुमा चाहिँ सिन्स्केले हल्का अट्याक गर्छ होइन, अनि उसलाई बाहिर फालिदिएर एलिस्टर ब्ल्याक र एलए नाइटहरू फाइट गर्न थाल्छ। स्पटहरू चाहिँ धेरै त्यस्तो खासै थिएन होइन यसमा। सो एलिस्टर ब्ल्याकको त्यो ब्याक फ्लिप हानेर रिङ साइडमा हान्ने, एलए नाइटले एलिस्टर ब्ल्याकलाई नेक ब्रेकर हान्ने हो, त्यो यस्तो यस्तो कुराहरू हेर्नलाई चाहिँ जस रमाइलो थियो भनौँ। यो म्याचमा चाहिँ धेरै नै पिन ब्रेकहरू पनि थियो। सो म्याचको एन्डिङको कुरा आउनु पर्दा चाहिँ सिन्स्केले किन्सासा हान्नको लागि रेडी भएको हुन्छ होइन एलिस्टर ब्ल्याकलाई, उसले रिभर्स गरेर ब्ल्याक मार्क्स हानिदिन्छ। त्यसपछि एलए नाइट आएर एलिस्टर ब्ल्याकलाई बाहिर फालिदिन्छ अनि सिन्स्केलाई पिन गरेर जित्छ। टिपिकल हिल क्यारेक्टरले गर्ने कुरा गरेको छ होइन एलए नाइटले। मलाई खै किन किन हिलतिरको मुभ गर्छ कि डब्लुडब्लुएले एलए नाइटलाई जस्तो लागिरहेको छ मलाई। सो अब यो चाहिँ अब मलाई लागेको कुरा मात्रै है। त्यसपछि आउँछ ब्याक स्टेज सेगमेन्ट मिज र कार्मेलो हेजको बिचमा। मिजले चाहिँ सम्झाउने कोसिस गरेर आउँछ होइन कार्मेलो हेजलाई कतिको इम्पोर्टेन्ट छ यो मनी इन the ब्याङ्कको ब्रिफ केस होइन। मैले निक अल्डिससँग कुरा गरेर उसले मलाई अप्सन दिएको थियो म जाने कि क्वालिफाइङ म्याचमा तँ जाने भनेर, तर मैले चाहिँ तेरो लागि आफूलाई हटाएर तँलाई एड गरिदिएको छु त्यो म्याचमा भनेर भन्छ होइन। मैले पनि जितेको थिएँ पहिला, अनि मैले राइट टाइममा क्यास इन गरेर म डब्लुडब्लुई च्याम्पियन पनि भएपछि भनेर पनि भन्छ। हुन्छ नि हल्का त्यो हाइप अप गर्ने टाइपको गरेर हुन्छ होइन मिजले कार्मेलो हेजलाई। त्यसपछि यो सेगमेन्ट सकिन्छ। त्यसपछि फेरि एउटा ब्याक स्टेज सेगमेन्ट आउँछ सोलो सिकुवा, जेकब फाटु अनि जेसी म्याटियोको बिच। अब उनीहरू हिँडिरहेको हुन्छ होइन, अनि निक अल्डिस आउँछ कि अचानक होइन पछाडिबाट। त्यसपछि उसले अब आउने नेक्स्ट विक स्म्याकडाउनमा जेकब फाटुलाई पनि इन गरिदिन्छ होइन क्वालिफाइङ म्याचमा, जुन कि Andrade versus Carmelo Hayes versus Jacob Fatu हुन्छ। त्यसपछि सोलो सिकुवाको मुख हेर्ने लायकको थियो त्यहाँ होइन, किनभने ऊ त अलरेडी क्वालिफाई भइसकेको छ। यदि जेकब फाटुले जित्यो भने मनी इन the ब्याङ्कमा एकदमै ठुलो केही न केही त हुनेवाला छ होइन। सो यिनीहरूको बिचमा हल्का आगो लागिरहेको थियो होइन, त्यसमा चाहिँ तेल हालिदिने काम निक अल्डिसले आजको सोमा गरिदियो होइन। अब चाहिँ झन् बढी इन्ट्रेस्टिङ लागिरहेको छ यिनीहरूको स्टोरी लाइन देखेर। त्यसपछि कुरा गरौँ आजको हाम्रो main event Street Profits versus फ्याक्जियमको बिच मेन्स ट्याग टिम च्याम्पियनसिपको लागि। खतरा म्याच थियो होइन यो, इनर्जेटिक म्याच अलवेज। त्यो त यिनीहरूको त जति तारिफ गरे पनि कम छ होइन, हरेक टाइम खतरा खतरा डेलिभर गरिरहेको हुन्छ होइन यिनीहरूले। खतरा टिमवर्क, हाई फ्लाइङहरू हुन्छ नि, डाइभहरू, किक्सहरू होइन, पुरै दामी दामी थियो। लास्टमा चाहिँ यस्तो कुरा हुन्छ कि जुन कि मैले एक्सपेक्ट पनि गरेको थिएन होइन। सो सुरुमा चाहिँ म्याचको कुरा आउनु पर्दा स्ट्रिट प्रोफिट्सले हल्का अप्पर ह्यान्ड लिन्छ होइन सुरुमा, त्यसपछि चाहिँ बिस्तारै फ्याक्जियमहरूले पनि हल्का कन्ट्रोल हातमा लिन्छ। स्ट्रिट प्रोफिटबाट पनि मोन्टेज फोर्डको त्यो हाई फ्लाइङ मुभ्स, त्यसपछि एन्जेलो डकिन्सको त्यो स्ट्रेन्थ होइन, हेर्नलाई चाहिँ धेरै नै रमाइलो थियो। एउटा स्पोर्ट चाहिँ कस्तो हुन्छ भने चाहिँ होइन, निथेनले मोन्टेज फोर्डलाई पनि यता पनि हानिरहन्छ अनि यतापट्टि चाहिँ एन्जेलो डकिन्सलाई पनि हानिरहन्छ। अनि ठ्याक्क एन्जेलो डकिन्सले चाहिँ यत्तिकै हुन्छ नि यो काँधबाट यत्तिकै फालिदिन्छ कि त्यसलाई होइन, मोन्टेज फोर्डको ठ्याक्कै यहाँ पुग्छ, क्या दामी स्ल्याम हान्छ होइन। त्योवाला हेर्न पनि धेरै रमाइलो लाग्यो। त्यसपछि एउटा पोइन्टमा चाहिँ कस्तो हुन्छ भनेपछि अक्जियमले मोन्टेज फोर्डलाई लक हानिरहेको हुन्छ, उतापट्टि चाहिँ नेथनले एन्जेलो डकिन्सलाई लक लगाइरहेको हुन्छ होइन। उसले पुरै बोकेर होइन यतापट्टि लक हान्दा हान्दैको माथिबाट फालिदिन्छ कि होइन एन्जेलो डकिन्सले, त्यो पनि खतरा थियो हेर्ने बेला। सो म्याच चाहिँ ओभरअल मलाई चाहिँ लास्टै दामी नै लाग्यो होइन, जस रमाइलो थियो हेर्नको लागि। सो म्याचको लास्टको 5-10 मिनटको कुरा गर्ने हो भने चाहिँ अक्जियमले एन्जेलो डकिन्सलाई रिङको टपबाट ब्याक फ्लिपवाला सल्ट हानिदिन्छ।
हानिसकेपछि उताबाट निथेनले स्पिन गरेर फ्लिप पनि पुरै हुन्छ नि, स्प्ल्यास पनि हानिदिन्छ एन्जेलो डकिन्सलाई, पिन गर्छ, यतिले एक इन्चले बच्छ होइन, किनभने मोन्टेज फोर्ड उताबाट आएर क्या दामी गरी सेभ गर्छ होइन, तर त्यो सेभ गर्ने चक्करमा किक पनि खान्छ होइन, अक्जियमले चाहिँ मोन्टेज फोर्डलाई हानिदिन्छ। त्यसपछि रिङमा सबैजना सुतिरहेको हुन्छ होइन, भन्नाले ढल्या ढलै हुन्छ। त्यसपछि डिआइवाईको टिम आउँछ, आइसकेपछि अट्याक गर्न थाल्छ होइन फ्याक्जियमहरूलाई। फ्याक्जियमहरूलाई अट्याक गर्ने बेला चाहिँ उनीहरूलाई सेभ गर्न आउँछ मोटर सिटी मेसिन गन, पुरै खतरा, त्यहाँ त पुरै डेन्जरै परिरहेको हुन्छ होइन रिङ साइडमा पनि। उताबाट मोन्टेज फोर्डले क्या दामी गरी, जुन कि उसको आजकल हरेक म्याचमा गइरहेको हुन्छ होइन, उसले त्यो रिङको बिचबाट यस्तरी जम्प गरेर सबैजनालाई ढालिदिनेवाला त्यो हुन्छ। त्यो भइसकेपछि रिङमा एन्जेलो डकिन्सले स्पाइन बस्टर हानिदिन्छ होइन निथेनलाई। त्यसपछि त्यो स्प्ल्यासको लागि ट्याग लिन गएको हुन्छ, तर त्यो बेला चाहिँ ब्ल्याक त्योवाला जम्प गरेर मोन्टेज फोर्ड बाहिरै हुन्छ नि त होइन, अनि उसलाई बोलाउँछ। बोलाइसकेपछि मोन्टेज फोर्ड रिङको टपमा गएर आफ्नो स्प्ल्यास हान्नको लागि रेडी भएको हुन्छ, लाइट बन्द हुन्छ। गेस what, finally white सिक्सको return भयो होइन। यस्तो डेन्जर तरिकाले अट्याक गरिदिन्छ होइन, सबलाई क्राउड पुरै पागल हुन्छ होइन। मलाई पनि कस्तो अचम्म लाग्थ्यो, जोस खुसी लाग्यो होइन हेरेर, मलाई चाहिँ धेरै नै दामी लाग्थ्यो। सबैलाई अट्याक गर्छ होइन, अनि लास्टमा स्ट्यान्टल वाइट सिक्सले गर्छन्, अनि स्म्याकडाउन अफ एयर जान्छ। अब चाहिँ स्म्याकडाउन हेर्न इन्ट्रेस्ट लाग्यो आजको सो देखेर चाहिँ। अब भोलिको स्याटरडे नाइट मेन इभेन्टमा पनि मलाई इन्ट्रेस्ट लागिरहेको छ होइन, के हुन्छ भनेर, त्यो त अब भोलि नै थाहा हुन्छ होइन। सो भोलिको रिभ्यूमा पनि हामीले कुरा गर्ने नै छौँ। यही थियो गाइजहरू होइन स्म्याकडाउनको रिभ्यू। मलाई चाहिँ आजको स्म्याकडाउन धेरै नै मन पर्यो। हजुरहरूलाई के कस्तो लाग्यो तलपट्टि कमेन्ट गर्नु होला, अनि भिडियो मन परेमा लाइक पनि गरिदिनु होला। सो यस्तै गरी डब्लुडब्लुई रिलेटेड कन्टेन्ट हजुरहरूलाई पनि मनपर्छ भनेपछि यो च्यानल सब्सक्राइब गरिदिनु होला। So see you in my next video.